सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिकै छु। मेरो एकदमै आत्मीय मित्र, तपाईँ र मेरो साझा मित्र, दाजु जे भनौँ, आदरणीय विद्वान, प्रखर वक्ता, देशभक्त, इमान्दार व्यक्तित्व सर्वश्री बसन्तमान सिंह अधिकारीज्यू महाप्रस्थान गरेको आज केही घण्टा बितेछ। म यो अश्रुपूरित नयन लिएर उहाँलाई सम्झिन चाहन्छु। म वास्तवमा तपाईँ जस्तै हिजो स्तब्ध भएँ। एउटा पोस्ट आएको रहेछ, प्रेम चौलागाईजीले त्यहाँ चाहिँ बसन्तमान सिंह अधिकारीज्यूलाई अब उहाँ रहनु भएन, वैकुण्ठमा बास होस् भनेर हार्दिक श्रद्धाञ्जली दिएको देखेपछि एकचोटि त मेरो संसारै अँध्यारो भयो। मानव मेरो पैताला मुनिको जमिन नै भाँसियो, टाउको माथिको आकाशै खस्यो, मलाई भाउन्न भयो। एकैछिनमा कमल थापाजीको पनि पोस्ट आयो। मलाई ती दिनहरू झलझल याद आयो। उहाँ र म त मनमुटु जोडिएको, बेग्लै बेग्लै पार्टीमा भए पनि हामी समान किसिमको सोच भएका मित्र थियौँ। खास गरी राष्ट्रलाई अगाध माया गर्ने उहाँ एक प्रखर वक्ता हुनुहुन्थ्यो र उहाँ निस्वार्थ हुनुहुन्थ्यो। हुन त मरेर गइसकेपछि मान्छेको बढी चर्चा तारिफ गर्छन् नेपालमा, तर उहाँ काबिले तारिफ हुनुहुन्थ्यो।